हाल दुवै युनिट सञ्चालनमा ल्याइए पनि नदीमा पानीको बहाव कम भएका कारण दैनिक 22 देखि 25 मेगावाट मात्र विद्युत उत्पादन भएको आयोजनाले जनाएको छ। उक्त आयोजनाको पुनर्निर्माणका लागि 2 वर्षअघि रु 7 अर्बमा चिनिया कम्पनी सिनोहाइड्रो ब्युरो 11सँग सन् 2019को डिसेम्बरसम्म सम्पन्न हुने गरी ठेक्का सम्झौता भएको थियो। यो आयोजनालाई 2071 साउन 17 गतेको जुरे पहिरोले प्रसारण लाइनका केही टावरमा क्षति पुगेपछि 4 महिनासम्म बन्द भएको थियो र मर्मतपछि पुनः सञ्चालनमा आए लगत्तै 2072 वैशाख 12 को भूकम्प र त्यसपछिको परकम्पनले क्षति पुर्याएपछि मर्मत कार्य हुँदै गर्दा 2073 असार 21 गते आएको भोटेकोशी बाढीले तहस नहस पारी विक्रमसम्म 2074मा पुनर्निर्माणको काम सुरु भएको हो। गत असार तेस्रो साता चाखु खोलामा आएको बाढीले पनि आयोजनाको प्रसारण लाइनको 5वटा टावरलाई क्षति पुर्याएको थियो। भूकम्प र बाढीले 3 किलोमिटर सुरुङ र विद्युत गृह बाहेक सबैलाई क्षति पुर्याएपछि सम्पूर्ण संरचनालाई नयाँ रूपमा जडान गर्नु परेको आयोजनाले जनाएको छ।